Dear students, namaste and welcome to my educational channel Viral Guru NPL. Okay, today we are going to do the project work based on the grade 8 English Unit 2. Okay, most of the students are commenting on my different videos. Okay, in my different videos. विद्यार्थी भाइ बहिनीहरूले मेरो विभिन्न भिडियोहरूमा sir project एउटा प्लिज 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 भनेर चाहिँ लेख्नु भएको छ। Thank you for your the चाहिँ कमेन्ट। तपाईँहरूको चाहिँ कमेन्टको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ म यो भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो यस शैक्षिक च्यानल भाइरल गुरु एनपिएल लाई सब्सक्राइब गरेर भिडियो लाइक गरिदिनु होला। जस्तै यहाँ यो नाम चाहिँ बुझिएको छैन, स्मृति समथिङ यस्तै नाम हुनुपर्छ। उहाँहरूले चाहिँ लेख्नु भएको छ please please sir project work pair sir भन्नुभएको छ, पनि गरिदिनुहोस् भन्नुभएको छ। त्यस्तै गरेर विराज सरले भन्नुभएको छ, अनि तारा बहादुरले भन्नुभएको छ प्रोजेक्ट पनि हालिदिनुहुन्छ कि लेखिदिनुहुन्छ कि परियोजना कार्य युट्युबमा हालिदिनुहोस् है भनेर चाहिँ गर्नुभएको छ। धेरै साथीहरूले गर्नुभएको छ। Thank you for your comments my dear students, our respected sir and madam. Okay, मैले चाहिँ आजदेखि सबै चाहिँ युनिटहरूको प्रोजेक्ट वर्क यहाँहरूलाई उपलब्ध गराउनेछु, जसका लागि यहाँहरूले यो भिडियोलाई जति माया गर्नुभयो सोको आधारमा यहाँहरूलाई म अर्को भिडियो तयार गर्नेछु। Now dear students, मैले यहाँ भनेको छ compose a poem on any one topic you like and share it in your class. Okay, तपाईलाई मनपर्ने कुनै शीर्षकमा एउटा कविता लेख्नुहोस् र त्यसलाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले मेरो चाइल्डहुडकोलाई सम्झेर लेखेको छु केही लाइनहरू। यो नै यहाँहरूको प्रोजेक्ट वर्क बन्न सक्छ। यहाँले आफूले पनि लेख्ने कोसिस गर्नुहोला। Try yourself also. Okay, my childhood was garden bright, okay, filled with laughter, love and light. Okay, मेरो बाल्यकाल उज्यालो बगैँचा जस्तै थियो, हैन? त्यो हाँसो माया र खुसीले भरिएको थियो। Laughter, love and light. Barefoot walks on dusty ground, simple joys were all around. Okay, धुलो बाटोमा नाङ्गो खुट्टाले हिँड्ने गर्थे, हैन? साना साना कुरामै धेरै खुसी हुने गर्थे अथवा पाइन्थ्यो। Morning bells and school yard games, calling friends by funny names. Okay, बिहानको घन्टी र विद्यालयका खेलहरू सम्झन्छु, साथीहरूलाई रमाइला नामले बोलाउँथ्यौँ, हैन? We call our friends राते, काले, माइला, साइला, हैन? कालु, गोरु, मोटु, सेतु, like this we were calling to our friends. Okay, sharing stories, books and dreams, life was happier than it seems. Okay, कथा, किताब र सपना साटासाट गर्थ्यौँ, हैन? त्यो जीवन आज सोच्दा झन् धेरै खुसी लाग्छ, हैन, भनेर मैले लेखेको छु। Mother's care and father's smile, हैन? आमाको माया र बुवाको मुस्कानले made each little moment worthwhile. के गर्थ्यो त? हरेक क्षणलाई महत्त्वपूर्ण बनाएको थियो, बनाउँदथ्यो। Even in the hardest days their warm love would guide my ways. अब कठिन दिनहरूमा पनि उहाँहरूको प्रेमले सही बाटो देखाउँथ्यो। वास्तवमै every parents guided their children, guide their children, हैन? सबै चाहिँ अभिभावकले आफ्ना बच्चाहरूलाई गाइड पक्कै नै पनि गर्नुहुन्छ। Now those days are far behind. आज अहिले ती दिनहरू धेरै टाढा बितिसकेका छन्। Yet their memories stay in mind. Okay, तर ती सम्झनाहरू अझै मनमा छन्, हैन? We remembering those days, what we did. Okay, childhood taught me how to grow with kindness, hope and dreams to soar. Okay, अब बाल्यकालले मलाई राम्रो मानिस बन्न सिकाएको छ, दया, आशा र सपना बोकेर अघि बढ्न सिकायो भनेर मैले यसरी लेखेको छु। This poem will be useful for all the students. Thank you for watching this video, हैन? यहाँहरूले यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूले चाहिँ कति माया गर्नुहुन्छ सोको आधारमा मैले यहाँहरूका समस्या समाधान गर्ने नै छु। र यहाँहरूले मैले अगाडि पनि भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हैन? साथीहरूसँग सेयर पनि गर्न नभुल्नुहोला। I hope this video will be useful for all the students and also teachers.
Have a great day. Bye bye. I will present with you with the next video. Thank you.